नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। एक दशक यता कृषि अनुदानमा बाँडिएको 2 खर्बको हिसाब खोज्दै सरकार। राज्यको ठूलो लगानी बालुवामा पानी भएको आवाजको सत्य तथ्य निकाल्ने जमर्को।
सूचना प्रविधिको तीव्र विकाससँगै सूचना र समाचार प्रवाहको गति बढ्यो। भ्रम र मिथ्याको बाढीले सत्य र असत्य बीचको रेखा मेटिँदै जाँदा पत्रकारिताको मूल मर्म नै सङ्कटमा।
विश्वभर बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने लहर। नेपालमा पनि बालबालिकाका लागि सुरक्षित प्राविधिक स्वरूप अपनाउन ढिला गर्न नहुने अवस्था।
5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको निर्देशन। सरकारले दिने सेवा सुविधा पाउने।
मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। आगामी आर्थिक वर्षभित्र शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना।
बेलायत राजनैतिक अस्थिरताको चपेटामा। 5 दशकमा 10 जना प्रधानमन्त्री भएकोमा 6 जना त 10 वर्ष यताकै मात्रै। सातौं प्रधानमन्त्रीका लागि औपचारिक होड सुरु।
र 96 वर्षे विश्वकप इतिहासमा मेस्सीका नाममा कीर्तिमानै कीर्तिमान। 38 वर्षको उमेरमा पनि मैदानमा जुझारू मेस्सीलाई पछ्याउँदै एम्बाप्पे, चम्किँदै हेल्यान्ड।
माउन्टेन समाचार अब विस्तारमा। कृषि वन तथा पर्यावरण मन्त्रालयले एक दशक यता वितरण भएको कृषि अनुदानको छानबिन गर्ने भएको छ। यसका लागि मन्त्रालयका सहसचिव बद्री प्रसाद दाहालको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। पछिल्लो एक दशकमा राज्यको ढुकुटीबाट कृषि अनुदानका नाममा करिब 1 खर्ब 97 अर्ब 13 करोड वितरण तथ्याङ्क छ। समितिले 6 महिनाभित्र विस्तृत प्रतिवेदन पेश गर्ने समय सीमा पाएको छ। एक रिपोर्ट।
पछिल्लो एक दशकमा राज्यको ढुकुटीबाट कृषि विकास र विस्तार गर्न भन्दै अनुदानका नाममा करिब 2 खर्ब बाँडिसकेको छ। तर त्यस्तै अनुदानले कृषि उत्पादनमा न क्रान्ति आयो न वास्तविक किसानको जीवनस्तर उकासियो। राज्यको ठूलो लगानी बालुवामा पानी जस्तै भएको र अनुदान रकम पहुँचवाला र झोले किसानको खल्तीमा पुगेको आरोप वर्षौंदेखि लाग्दै आएको छ। कृषि अनुदान दुरुपयोग संसददेखि सडकसम्म नै सधैँ बहसको विषय बन्ने गरेको छ। राज्यले वर्षेनी अनुदान दिइरहे पनि उत्पादन सुधार भएको छैन। सरकारले अनुदान वितरण भएको तथ्याङ्क देखाउँछ, तर कृषि उत्पादन बढेको तथ्याङ्क भने देखाउन सक्दैन। त्यसैले यसको छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्छ। संसदमा सधैँ उठिरहने आवाज हुन् यी। कागज मिलाएर झोलामा गाई पाल्नेदेखि लिएर कतिपय अवस्थामा मन्त्री, सांसद र उनीहरूका नातागोता समेत यस्तो अपचलनमा संलग्न रहने गरेको आशंका समेत छ। वास्तविक किसानले समयमा मल र बिउ नपाउने तर गैर किसानले सेटिङका भरमा राज्य दोहन गरिरहेको अधिकांशको आक्रोश छ। निरन्तर प्रश्न उठ्दै आएको यो विषयमा सरकारले यसपटक भने चासो देखाएको हो। नेपालको कुल गृहस्थ उत्पादन करिब 25% योगदान रहेको कृषि र पशुपक्षी क्षेत्रमा सरकारले कृषि उत्पादन वृद्धि र व्यावसायिक कृषिका लागि वर्षेनी विभिन्न अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। अनुदान हुँदाहुँदै कृषि उत्पादनमा कमी, निर्वाहमुखी खेती प्रणाली, जलवायु परिवर्तन, सिँचाइ र प्रविधि अभाव जस्ता चुनौती थपिएका छन्। महालेखा परीक्षकको कार्यालयको तथ्याङ्कले एक दशकमा करिब 1 खर्ब 97 अर्ब 13 करोड कृषि अनुदान वितरण भएको देखाउँछ। त्यसमध्ये झण्डै 1.5 खर्ब र रासायनिक मल अनुदानमै सकिएको छ। बाँकी करिब 48 अर्ब विभिन्न व्यक्तिगत र व्यावसायिक कृषि फार्महरूको पोल्टामा पुगेको आम बुझाइ छ। 2072-73 मा 10 अर्ब हाराहारी रहेको अनुदान रकम बढ्दै गएर 2079-80 मा इतिहासकै धेरै 36 अर्ब 4 करोड पुगेको पाइन्छ। 2080-81 मा अनुदान रकममा 29 अर्ब 34 करोडमा झरेको देखिएको छ। कृषि अनुदान दुरुपयोग रोक्ने नारा हरेक नयाँ सरकारको प्राथमिकतामा पर्छ।
पूर्व कृषि मन्त्री रामनाथ अधिकारीले अनुदान दुरुपयोग गरेको नामै सार्वजनिक गर्ने भन्दै समिति बनाए। समितिले पछिल्लो 5 वर्षमा वितरण भएको 1 खर्ब 7 अर्बको अध्ययन गरेर प्रतिवेदन पनि बुझायो, तर दराजमै थन्कियो। संघीयतापछि तीनवटै सरकारले आआफ्नै ढंगले अनुदान बाँडिरहेका छन्। महालेखा परीक्षकले औँल्याए अनुसार तीन तहबीच समन्वय नहुँदा एउटै व्यक्तिले दोहोरो तेहोरो सुविधा लिने गरेका छन्। प्रष्ट निर्देशिका नहुनु, पटक पटक कार्यविधि फेरिनु र किसानको आधिकारिक सूचीकरण नहुनु जस्ता कारण टाठाबाठाले मात्रै कृषि अनुदान दोहन गरिरहेको आशंका छ। कृषि अनुदान छानबिन गर्न समिति गठन सकारात्मक कदम हो, तर विगतमा झैं यो रिपोर्ट पनि दराजमै थन्किने हो वा दोषीहरू कारबाहीको दायरामा आउँछन्, समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
पत्रकारिता अहिले इतिहासकै जटिल मोडमा उभिएको छ। सूचना प्रविधिको तीव्र विस्तारसँगै सूचना प्रवाहको गति अभूतपूर्व रूपमा बढे पनि त्यसको गुणस्तर भने निरन्तर प्रश्नको घेरामा परेको छ। एक समय समाजलाई दिशाबोध गराउने माध्यमका रूपमा स्थापित पत्रकारिता आज आफै अस्तित्वको सङ्कटसँग जुधिरहेको छ। एक रिपोर्ट।
सूचनाको अराजक बाढी बीच भ्रम, अफवाह र अपुष्ट सामग्री उत्पादन गर्नेहरूको संख्या दिनानुदिन वृद्धि भइरहेको छ। सामाजिक सञ्जाल र डिजिटल माध्यमको सहज पहुँचले जो कोहीलाई समाचार र सूचना उत्पादक बनाइदिएको छ। त्यसले सत्य र असत्य बीचको सीमारेखालाई धमिल्याइदिएको छ। फलस्वरूप समाजले तथ्यभन्दा भ्रमलाई, अनुसन्धानभन्दा उत्तेजनालाई र विश्लेषणभन्दा सनसनीलाई बढी उपभोग गर्न थालेको छ। यही प्रवृत्तिले पत्रकारिताको मूल मर्ममाथि गम्भीर चुनौती खडा गरेको छ। तथ्यको गहिराईमा पुगेर सत्यको अन्वेषण गर्ने पत्रकारिता क्रमशः सतहीपनतर्फ उन्मुख हुँदै जाँदा यस पेसाको विश्वसनीयतामाथि नै गम्भीर आघात पुगेको अनुभूति हुन थालेको छ। अहिलेको पत्रकारितामा अर्को चिन्ताजनक पक्ष भनेको विषयवस्तुको गहिराईमा पुग्ने संस्कृतिको क्षयीकरण हो। घटनाको पृष्ठभूमि, कारण, प्रभाव र त्यसले समाजमा पार्ने दीर्घकालीन असरबारे सूक्ष्म अध्ययन गर्ने परम्परा कमजोर बन्दै गएको छ। तात्कालिक चर्चाको पछाडि दौडने होडमा तथ्यको तहगत विश्लेषण ओझेलमा पर्दै गएको छ। फलस्वरूप पाठक र दर्शकले घटनाको सम्पूर्ण चित्र होइन, केवल सतही आयाम मात्र प्राप्त गरिरहेका छन्।
एउटा च्यालेन्जिङ पिरियड छ पत्रकारको लागि, होइन? हामी पत्रकार कि युट्युबर कि युट्युबरलाई पत्रकार भन्ने कि नभन्ने है, हामी सोसियल मिडिया मात्रै प्रयोगकर्ता कि के हो, यो छुट्याउनै गाह्रो भयो। तर पनि यस्तो समस्याको बावजुद पनि अहिले एउटा यत्रो च्यालेन्जेसहरूको बिचमा पनि अपर्च्युनिटी छ हामीलाई। राम्रोसँग पत्रकारिता गर्ने हो भने पत्रकार भनेको पत्रकारै हो, किनभने उसले फ्याक्टको बेसिसमा लेख्न पर्छ है, टेबलमा बसेर मन परी लेख्न पाइँदैन, इन्टरभ्युजहरू गर्न पर्यो होइन, डेटाहरू चेक गर्न पर्यो।
पत्रकारितामा अनुभवको महत्व सदैव विशेष रहँदै आएको छ। तर अन्य सामाजिक सञ्जालमा देखिएको अस्वस्थ प्रतिस्पर्धाले पनि पत्रकारितालाई थप सङ्कटग्रस्त बनाएको छ। क्लिक, भ्यू र तत्कालीन चर्चाको मोहले सत्य, सन्तुलन र उत्तरदायित्वलाई नै गौण बनाइदिएको छ। पत्रकारिताको मूल्य र मान्यतालाई बन्धक बनाएर लोकप्रियताको पछाडि दौडिने प्रवृत्ति अन्ततः आत्मघाती साबित हुन सक्छ, किनभने पत्रकारिताको शक्ति क्षणिक सनसनीमा होइन, दीर्घकालीन विश्वसनीयतामा निहित हुन्छ। यद्यपि चुनौतीहरूका बीच सम्भावनाका ढोकाहरू पनि बन्द भएका छैनन्। पत्रकारिताले आफ्नो मौलिक चरित्र जोगाउन अनुसन्धान, तथ्य परीक्षण, गहिरो विश्लेषण र व्यावसायिक निष्ठालाई पुनः केन्द्रमा राख्नुपर्ने अपरिहार्यता देखिएको छ। सूचना उत्पादनको भिडमा हराउनुभन्दा सत्यको खोजीमा अविचलित रहनु नै पत्रकारिताको धर्म हो, किनभने पत्रकारिता केवल पेसा मात्र होइन, लोकतन्त्रको प्राणवायु र समाजको सामूहिक चेतनाको दर्पण पनि हो।
विभिन्न नाम चलेका पत्रिकाहरू, टेलिभिजनहरू, रेडियोहरूमा शब्दप्रतिको बुझाइ नै गहिरो छैन। जुन कुरोले मिडियामा हाइप क्रिएट गर्छ त्यो नै ठिक हो भन्ने चाहिँ गलत प्रवृत्ति छ, त्यसको चाहिँ म सख्त विरोधी हुँ। I'm very sorry to say that. I have to be very blunt, किनभने म युनिभर्सिटीको प्रोफेसर हो। I have to tell this thing.
यदि यही प्रवृत्ति निरन्तर रहिरहने हो भने पत्रकारिताले केवल व्यावसायिक संकट मात्र होइन, आफ्नो ऐतिहासिक गरिमा र सामाजिक औचित्यमाथि समेत अपूरणीय क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले अहिलेको आवश्यकता पत्रकारिताको पुनर्जागरण हो, जहाँ सनसनी भन्दा सत्य, हतार भन्दा अनुसन्धान र भीड भन्दा विश्वसनीयताले सर्वोच्च प्राथमिकता प्राप्त गरोस्। किनभने अन्ततः समयको कठोर परीक्षामा टिकिरहने शक्ति भ्यू वा भाइरल सामग्रीमा होइन, सत्यप्रतिको प्रतिबद्धतामै निहित हुन्छ। विश्वभर बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने लहर चलिरहेको छ। डिजिटल युगमा बालबालिकाको मानसिक स्वास्थ्य, बढ्दो साइबर बुलिङ र अनलाइन सुरक्षालाई लिएर विश्वभर गम्भीर चिन्ता व्यक्त भइरहेका बेला विभिन्न देशहरूले सामाजिक सञ्जाल प्रयोगमा कानूनी कदम चलाएका छन्। एक रिपोर्ट।
बालबालिकालाई डिजिटल लतबाट बचाउन र उनीहरूको बाल्यकाल सुरक्षित राख्न भन्दै हालैका महिनाहरूमा विभिन्न शक्तिशाली तथा विकासोन्मुख राष्ट्रहरूले उमेर समूह नै तोकेर सामाजिक सञ्जालमा पूर्ण वा आंशिक प्रतिबन्ध लगाउने कानुन घोषणा गरिरहेका छन्। यस अभियान अन्तर्गत विशेष गरी 15 वर्ष र 16 वर्ष मुनिका बालबालिकालाई लक्षित गरी कडा नियमहरू सार्वजनिक भएका छन्। हालै मात्र संयुक्त अरब इमिरेट्स युएईले एक ऐतिहासिक मस्यौदा पारित गर्दै 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई व्यक्तिगत सामाजिक सञ्जाल खाता खोल्न वा प्रयोग गर्न पूर्ण प्रतिबन्ध लगाएको छ। युएई सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई बायोमेट्रिक वा एआई प्रविधि मार्फत प्रयोगकर्ताको उमेर प्रमाणित गर्न र 15 वर्ष मुनिका खाताहरू निष्क्रिय बनाउन 12 महिनाको समयसीमा दिएको छ। युएई जस्तै युरोपेली मुलुक फ्रान्सले पनि अभिभावकको अनुमति बिना 15 वर्ष मुनिका बालबालिकाले अकाउन्ट खोल्न नपाउने गरी डिजिटल मेजोरिटी कानुन अघि बढाएको छ। यसैगरी नर्वे, टर्की, डेनमार्क, पोल्यान्ड र स्लोभेनिया जस्ता देशहरूले पनि 15 वर्ष मुनिको उमेर समूहलाई लक्षित गर्दै सामाजिक सञ्जाल प्रयोगमा बन्देज लगाउने कानुनी तयारी तीव्र पारेका छन्। यसअघि नै अस्ट्रेलियाले विश्वमै पहिलो पटक 16 वर्ष मुनिका बालबालिकाका लागि फेसबुक, टिकटक, इन्स्टाग्राम र एक्स जस्ता प्लेटफर्ममा पूर्ण प्रतिबन्ध लगाएर नयाँ मानक स्थापित गरिसकेको छ। अस्ट्रेलियाको यो कदमलाई पछ्याउँदै हालै बेलायती प्रधानमन्त्री सर कियर स्टार्मरले पनि 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने घोषणा गरेका छन्, जुन आगामी 27 को वसन्त ऋतुसम्म पूर्ण रूपमा लागू भइसक्नेछ। एसियाली मुलुकहरू मलेसिया, इन्डोनेसियाले पनि 16 वर्ष मुनिका बालबालिकाका लागि उच्च जोखिमयुक्त प्लेटफर्महरूमा बन्देज लगाइसकेका छन् भने क्यानाडा, स्पेन र जर्मनी जस्ता देशहरूले सन् 2026 को अन्त्यसम्ममा 16 वर्षको उमेर हद लागू गर्ने योजना बनाइसकेका छन्। एसियाली मुलुकहरू मलेसिया र इन्डोनेसियाले पनि 16 वर्ष मुनिका बालबालिकाका लागि उच्च जोखिमयुक्त प्लेटफर्महरूमा बन्देज लगाइसकेका छन् भने क्यानाडा, स्पेन र जर्मनी जस्ता देशहरूले सन् 2026 को अन्त्यसम्ममा 16 वर्षको उमेर हद लागू गर्ने योजना बनाइरहेका छन्। ब्राजिलले 16 वर्ष मुनिका किशोर किशोरीका लागि अनिवार्य रूपमा आमा बुबाको अनुमति र फेसियल स्क्यान, आइडी प्रमाणीकरण अनिवार्य गरेको छ। अन्य देशहरूभन्दा फरक रणनीति अपनाउँदै चीनले उमेर समूह अनुसार 18 वर्ष मुनिका नाबालिकाहरूका लागि कडा समयसीमा तोकेको छ, जसअनुसार बालबालिकाले दैनिक 40 मिनटदेखि 2 घण्टा मात्र सामाजिक सञ्जाल चलाउन पाउँछन्। राति 10 बजेदेखि बिहान 6 बजेसम्म प्लेटफर्महरू पूर्ण रूपमा बन्द रहन्छन्। अमेरिकाको फ्लोरिडा राज्यले पनि 14 वर्ष मुनिका बालबालिकाका लागि प्रतिबन्ध लगाउँदै 15 वर्षसम्मका लागि अभिभावकको अनुमति अनिवार्य गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययन र मनोवैज्ञानिकहरूका अनुसार सामाजिक सञ्जालका कारण बालबालिकामा डिप्रेसन, एन्जाइटी, अनिद्रा र ध्यान केन्द्रित गर्न नसक्ने जस्ता गम्भीर समस्याहरू देखिएका छन्। साथै एआई च्याटबोटहरूको गलत प्रभाव र अनलाइन शोषणबाट जोगाउन पनि यी प्रतिबन्धहरू अपरिहार्य बन्दै गएको सरकारहरूको दाबी छ। विश्वभर बालबालिका लक्षित प्रतिबन्धको लहर चलिरहँदा डिजिटल सुरक्षाका सवालमा नेपालले पनि विशेष ध्यान दिनुपर्ने बेला आएको छ। नेपाल प्रहरीको साइबर ब्युरो र बालबालिकावादी संस्थाहरूका अनुसार नेपालमा बालबालिकाहरू online grooming, cyber bullying, account hacking र अनलाइन शोषणको उच्च जोखिममा छन्। यस्तो अवस्थामा नेपालले विश्वका अन्य देशको सिको गर्दै केवल उमेर समूह तोकेर प्रतिबन्ध लगाउने मात्र नभई बालबालिका र अभिभावक दुवैलाई अनलाइन सुरक्षा, प्राइभेसी सेटिङ, डिजिटल बानीबारे विद्यालय स्तरदेखि नै सचेतना जगाउनुपर्छ। अभिभावकहरूलाई आफ्ना बालबालिकाको डिजिटल गतिविधि निगरानी गर्न सहज बनाउन सुरक्षा फिचरहरूबारे प्रशिक्षित गराउनुपर्छ। नेपालमा सञ्चालित सामाजिक सञ्जाल कम्पनीहरूलाई बालबालिकाका लागि सेफ्टी बाई डिजाइन अर्थात् सुरक्षित प्राविधिक स्वरूप अपनाउन र उमेर प्रमाणीकरण प्रणाली लागू गर्न कानुनी रूपमा बाध्य पार्नुपर्छ। हाल विद्यमान विद्युतीय कारोबार ऐन 2063 को घेराभन्दा माथि उठेर विशेष गरी बालबालिकाको अनलाइन सुरक्षा र बाल यौन शोषण रोक्ने कडा र स्पष्ट साइबर कानुन परिमार्जन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सबै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सरकारले दिने भनेको सेवा सुविधा लिएर 5 दिनभित्र बसेको स्थान खाली गर्न निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 5 दिनभित्र सरकारले दिने भनेको 25,000 रुपैयाँ लिएर होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको हो। 25,000 रुपैयाँ लिएर पनि जाने विकल्प नभएकाको हकमा अर्को निर्णय हुने बताइएको छ। सुरुमा अब यो प्रक्रियाबाट जानेहरू निश्चित भएपछि जाने उपाय नभएकाको लागि के गर्ने भन्नेबारे फेरि छलफल र अर्को निर्णय गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। हालसम्म सबै होल्डिङ सेन्टरमा 388 घर परिवार रहेका छन्। उनीहरूको स्क्रिनिङको काम सकिएको छ। सुकुम्बासी बस्ती भत्काएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउने संख्या 2608 जना रहेकोमा 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसेका छन्। सुरुवाती चरणमा विभिन्न होल्डिङ सेन्टरहरूमा बसेकालाई सो व्यवस्थापन गराउने सरकारको योजना छ।
सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको जानकारी गराउनु भएको हो। सचिव पौडेलका अनुसार करिब 1400 जति विभिन्न मुलुकका विद्यार्थीले नेपालको विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्। तीमध्ये सबैभन्दा बढी आकर्षण भने मेडिकल शिक्षामा छन्। उहाँले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको बताउनुभयो।
युवा पलायन रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
सचिव पौडेलले आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना तय गरेको जानकारी पनि गराउनुभयो। शिक्षा सचिव चूडामणि पौडेलले विद्यालय शिक्षामा देखिएको समस्या समाधान गर्नका लागि पनि सरकारले ऐन आगामी आर्थिक वर्षभित्र संसदबाट पारित गराउने कार्ययोजना तय गरी शिक्षा तथा खेलकुद मन्त्रालय अघि बढेको बताउनु भएको हो। सचिव पौडेलले विद्यालय तहमा देखिएको शिक्षकहरूको दरबन्दीको समस्या पनि ऐन आएपछि स्वतः हल भएर जाने जिकिर गर्नुभयो।
मेन कुरो चाहिँ अहिले अलिकति चाहिँ हाम्रो अलिकति कार्यान्वयनमा कठिनाइ र अलिकति डोयल चाहिँ शासनको जस्तो देखिएको हो। त्यसो हुँदाखेरि जस्तै स्थानीय तहमा एक किसिमको अधिकार दिइसकेको अवस्था छ शिक्षाको, प्रदेशमा त्यही छ र सङ्घमा छ। यसलाई अलिकति व्यवस्थित गर्ने भनेको शिक्षा ऐन मार्फतै हो। आउने आर्थिक वर्षभित्रमा चाहिँ नेपाल सरकारले शिक्षा ऐन चाहिँ पारित गर्ने भन्ने हिसाबले मन्त्रालयले कार्ययोजना बनाएरै अगाडि बढिसकेको हुँदाखेरि त्यो आइसकेपछि यसका चाहिँ विद्यालय शिक्षासँग रहेका शासकीय सम्बन्धमा, गुणस्तरका सन्दर्भमा धेरै विकृतिहरू र शिक्षक म्यानेजमेन्टका सन्दर्भमा देखिएका समस्याहरू चाहिँ त्यसले चाहिँ समाधान गर्छ नै।
सरकारले उक्त ऐन ल्याउन नसक्दा विद्यालय शिक्षामा प्रशासनिक तथा व्यवस्थापकीय दुवै समस्या देखिएको सचिव पौडेलले बताउनुभयो।
राष्ट्रिय सभाका सांसदहरूले सरकारले शिक्षा क्षेत्रलाई पनि बेहाल बनाएको टिप्पणी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभामा रहेको विपक्षी दलहरू नेपाली कंग्रेसका सांसद जगत तिमिल्सिना, नेकपा एमालेकी सांसद सम्झना देवकोटा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम रिजालले शिक्षा क्षेत्रलाई समेत अस्तव्यस्त बनाउने गरी सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनुभयो।
बेहाल र लथालिङ्ग बनाएको छ कि शिक्षा क्षेत्रलाई। यो वास्तवमा भन्यो भने अहिले शिक्षा क्षेत्रलाई कस्तो गरेको छ भने यो जसरी तपाईँको 24 गते सिंहदरबार, संसद, तपाईँको चाहिँ शीतल निवास, सर्वोच्चमा आगो लगाइयो, त्योभन्दा कम चाहिँ छैन, यो त्यस्तो बनाइएको छ। कस्तो बेलामा चाहिँ पदमुक्त गराइएको छ भने विश्वविद्यालयले आफ्नो वर्षभरिको बजेट बनाउने बेलामा।
नेपालमा नै उच्च शिक्षा अध्ययन गर्ने वातावरण हामीले दिन पर्यो। र दोस्रो कुरा चाहिँ मलाई के लागिरहेको छ भने सधैँ यो खड्किने विषय, हाम्रो जस्तो पर्यटकीय, हाम्रो जस्तो वातावरण, हाम्रो जस्तो हावापानी, हाम्रो जस्तो आतिथ्यता, हाम्रो जस्तो विदेशीलाई माया गर्ने संस्कारमा हामीले बाहिरका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपालमा ल्याएर पढाउने व्यवस्था कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ र यसका लागि शिक्षा मन्त्रालयको कार्यक्रमहरू के छ, यो चाहिँ म मान्य के अरे सचिवज्यू, मान्य सचिवज्यूहरूसँग म अलिक जानकारीको लागि पनि अनुरोध गर्छु।
हाम्रो चिन्ता चाहिँ विश्वविद्यालय ठिकठाक ढङ्गले नै अगाडि बढोस्। अहिले चाहिँ देश छाडेर विद्यार्थीहरू चाहिँ नि यहाँको चाहिँ शिक्षा पद्धति जुन छ, हाम्रो तरिक जसरी चलाउँछौँ, विश्वविद्यालय जसरी चलाउँछौँ, परीक्षा दिएको चाहिँ नि वर्षौँसम्म रिजल्ट नआउने लगायतका चाहिँ नि विश्वविद्यालयका रुटिनहरू पनि विभिन्न कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो चाहिँ नि तलमाथि भइराख्ने समस्या पनि छ। त्यही बेलामा यो चाहिँ नि यो पदाधिकारीहरूको समस्याले थप समस्या नआओस् भन्ने नै हाम्रो चिन्ता हो।
सांसदहरूले सरकारले ठिक ढङ्गले काम गरोस् भन्ने चाहेको पनि स्पष्ट पारेका छन्।
सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव गरेको छ। अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। साथै खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलियालाई निरुत्साहित गर्न दस्तुर र रोयल्टीमा भारी वृद्धि गरिएको छ। काम नगरेमा लाइसेन्स खारेज गर्ने नीति लिएको छ। एक रिपोर्ट। सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव गरेको छ। प्रस्तावित विधेयक अनुसार अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। साथै खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलियालाई निरुत्साहित गर्न दस्तुर र रोयल्टीमा भारी वृद्धि गर्दै काम नगरे सिधै लाइसेन्स खारेज गर्ने नीति लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खानी तथा खनिज पदार्थ सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को मसौदा सार्वजनिक गर्दै सरोकारवालासँग सुझाव माग गरेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकले खनिज स्रोतको अन्वेषण र उत्खननमा संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई स्पष्ट पारेको छ। नयाँ खानी विधेयक अनुसार राष्ट्रिय सुरक्षा र रणनीतिक महत्वका खनिज पदार्थको उत्खनन तथा व्यवस्थापनमा कडा नियन्त्रण गरिनेछ। अब युरेनियम, थोरियम जस्ता रेडियोधर्मी खनिजको उत्खनन गर्ने अधिकार सरकारले मात्र हुनेछ। रेडियोधर्मी विकिरणले जनस्वास्थ्य र वातावरणमा गम्भीर असर पार्न सक्ने भएकाले यस्ता खानीको सुरक्षा, भण्डारण र ओसार पोसारमा कडा मापदण्ड तोकिनेछ। कानून विपरीत रेडियोधर्मी खनिजको उत्खनन गरे वा गराएमा 5 लाखदेखि 10 लाखसम्म जरिवाना र 5 देखि 10 वर्षसम्मको कैद सजाय हुनेछ। साथै सरकारले राजपत्रमा सूचना प्रकाशन गरी कुनै पनि खनिजलाई रणनीतिक वा सामरिक महत्वको घोषणा गर्न र त्यसको निकासी वा प्रयोगमा बन्देज लगाउन सक्नेछ। प्रस्तावित विधेयकले अनुमति बिना खानी उत्खनन गर्नेलाई 1 करोडसम्म जरिवाना हुन सक्ने भनेको छ। बिना अनुमति अन्वेषक मात्र गरेमा 5 लाखसम्म जरिवाना हुनेछ। विगतमा अनुमति लिए भन्दा बढी परिमाणमा खानी दोहन गर्ने प्रवृत्तिलाई रोक्न कडा व्यवस्था गरिएको छ। अनुमति पत्रमा उल्लिखित वार्षिक परिमाण भन्दा बढी उत्खनन गरेमा वास्तविक परिमाण लुकाएमा रोयल्टी दरको 50 गुणासम्म बिगो बापत जरिवाना गरिनेछ। कानून विपरीत खानी उत्खननमा प्रयोग गरिएका मेसिन, औजार, उपकरण र सवारी साधन जफत हुनेछन् भने सरकारी निरीक्षकलाई अवरोध गरेमा तत्काल 10,000 जरिवाना हुनेछ। खानीको लाइसेन्स लिएर वर्षौंसम्म ओगटेर बस्ने प्रवृत्ति अन्त्य गर्न कडा प्रावधान ल्याइएको छ। विधेयक अनुसार अनुमति पत्र प्राप्त कम्पनीले अन्वेषणको काम 6 र उत्खननको काम 2 वर्षभित्र सुरु गरिसक्नुपर्नेछ। उचित कारण बिना समयमा काम सुरु नगरेमा सरकारले लाइसेन्स खारेज गर्न सक्नेछ। त्यस्तै लाइसेन्स होल्ड गरेर बस्ने प्रवृत्ति निरुत्साहित गर्न भू बहाल करको दर वर्षेनी बढ्ने गरी प्रस्ताव गरिएको छ। लामो समयदेखि विवादित ढुङ्गा, गिट्टी र बालुवाको अधिकार अब खानी विधेयक मार्फत सुल्झिने भएको छ। यसको व्यवस्थापन र अनुमति पत्र जारी गर्ने जिम्मा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनका आधारमा सम्बन्धित स्थानीय तहलाई नै दिएको छ। विधेयकले नागरिक सुरक्षा र वातावरणलाई प्राथमिकतामा राखेको छ। खानी कार्यबाट सर्वसाधारणको जीवज्यान, सम्पत्ति र स्वास्थ्यमा हानि, नोक्सानी वा भूक्षयको जोखिम देखिएमा तत्काल काम रोक्न आदेश दिन सक्नेछ। उत्खनन गर्दा कुनै व्यक्तिको निजी जग्गा, घर वा बाली नालीमा क्षति पुगेमा सम्बन्धित कम्पनीले अनिवार्य उचित क्षतिपूर्ति दिनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी प्रतिनिधिहरूबाट लिँदै आएको प्रतिनिधि शुल्क नलिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। महाधिवेशनको अवधि केही लम्बिएको अवस्थालाई ध्यानमा राख्दै सभापति लामिछानेले अब प्रतिनिधिहरूले शुल्क बापत बुझाउनु पर्ने 5000 रुपैयाँ अनिवार्य नरहेको स्पष्ट गर्नुभएको हो। साथै शुल्क बुझाइसकेका प्रतिनिधिहरूमध्ये आर्थिक समस्या भएकाले आवश्यक प्रक्रिया पूरा गरी रकम फिर्ता लिन सक्ने व्यवस्था गरिएको जनाइएको छ। प्रतिनिधिहरूलाई कुनै प्रकारको असहजता नहोस् भन्ने उद्देश्यले आवश्यक सहजीकरणको व्यवस्था समेत मिलाइएको बताइएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। देशभरबाट आएका प्रतिनिधिहरू महाधिवेशनमा नेतृत्व चयन, संगठन सुदृढीकरण तथा भावी राजनैतिक कार्यदिशाका विषयमा छलफल गरिरहेका छन्। महाधिवेशनको समय लम्बिएसँगै प्रतिनिधिहरूको बसोबास तथा व्यवस्थापनका विषयमा पनि चासोको केन्द्र बनेको छ। बुधबार नयाँ नेतृत्व चयन गरेर महाधिवेशन सकाउने रासोपाको तयारी छ। रासोपाले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गराउने तयारी गरेको छ। 79 जना केन्द्रीय सदस्यका लागि भने निर्वाचन हुने भनिएको छ। निर्वाचित हुने 79 मध्ये 7 प्रदेशबाट 5-5 जना अनिवार्य हुनेछन्। प्रदेशमा 5 जना चयन हुँदा 2 महिला हुने व्यवस्था पार्टीको संशोधित विधानमा छ। अन्य 64 पदमा खुला प्रतिस्पर्धा हुने बताइएको छ। सभापति र 79 केन्द्रीय सदस्य चयन भएपछि दोस्रो चरणमा अन्य पदाधिकारीहरूको लागि निर्वाचन हुने केन्द्रीय निर्वाचन आयोगले जनाएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत कानून तथा मानवाधिकार सचिव पुष्कर सापकोटाले असम्बद्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधनको अनावश्यक खर्च भइरहेको भन्दै परिपाटीप्रति ध्यानाकर्षण गराउनु भएको हो। सचिव सापकोटाका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा निवेदनहरू कार्यान्वयनको प्रक्रियामा छन्। ती फैसलाहरू प्रधानमन्त्री कार्यालय आफैले कार्यान्वयन गर्ने प्रकृतिका नभई विभिन्न विषयगत निकायहरूसँग सम्बन्धित हुने उहाँले प्रश्न पार्नुभयो। उहाँले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गर्नुभयो। कतिपय रिटमा प्रधानमन्त्री कार्यालयको संलग्नता आवश्यक नहुँदा पनि विपक्षी बनाइने र त्यसका लागि अनिवार्य रूपमा लिखित जवाफ पेश गर्नुपर्दा राज्यको जनशक्ति र समय खर्च भइरहेको सुवेदीको तर्क छ।
फैसला कार्यान्वयनका पनि केही समस्याहरू छन्। अघि प्रेजेन्टेसन पनि आयो, प्रधानमन्त्री कार्यालयकै पनि 38वटा निवेदन रहेछन्। ती निवेदन हामी त फैसला अब वास्तवमा प्रधानमन्त्री कार्यालयले आफैले कार्यान्वयन गर्ने खालका हुँदैनन्, विभिन्न निकायमा छन् र हामी आउन साथै हामी फैसला कार्यान्वयनको लागि तत्त निकायमा हामी पठाउँछौँ र बेला बेला हामी तताकेता पनि गरिरहेका हुन्छौँ। त प्रधानमन्त्री कार्यालयले तताकेता गर्दा गर्दै पनि कतिपय अवस्थामा फैसला कार्यान्वयन भएका छैनन्।
अदालती प्रक्रिया र प्रशासनिक समन्वयलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिँदै सचिव सापकोटाले पुराना र जटिल फैसलाहरूको समाधान खोज्न सबै सरकारी निकायहरू एक ठाउँमा बस्नुपर्ने धारणा राख्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मंगलबार शेयरबजार करिब 4 महिना यताकै न्यूनतम बिन्दुमा झरेको छ। मंगलबार नेप्से परिसूचक 26.16 अङ्कले घटेको हो। नेप्से अघिल्लो दिन पनि 1.46 अङ्कले घटेको थियो। मंगलबारको कारोबारपछि नेप्से परिसूचक 2674 अङ्कमा कायम भएको छ। यो अङ्क फागुन 17 यताकै न्यून हो। फागुन 17 गते नेप्से 2773 अङ्कमा थियो। मंगलबार बजार परिसूचक दिनभर जसो रातो रह्यो। अघिल्ला दिनहरूमा प्राय एकल अङ्कमा घटबढ बजारमा मंगलबारको गिरावट दर केही ठूलो हो। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 4 अर्ब 44 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 36 करोडको कारोबार भएको हो। जम्मा 22 कम्पनीको मूल्य बढ्दा 239को मूल्य घट्यो भने 11को स्थिर रह्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.92%ले घट्यो। ब्याङ्किङ 0.29, विकास ब्याङ्क 0.43, फाइनान्स 1.28, होटल तथा पर्यटन 1.11, जलविद्युत 1.63, लगानी 1.03, जीवन बिमा 0.85, माइक्रो फाइनान्स 0.69, निर्जीवन बिमा 1.01, अन्य 0.67 तथा व्यापार 1.57% घटेका छन्। शुक्रबार मात्रै सूचीकृत भएका दुई नयाँ कम्पनीको मूल्य 15%ले बढेको छ। टक्सार पिखुवा खोला र याम्बलिङ हाइड्रो पावरको मूल्य 15%ले बढेको हो। यो वृद्धिपछि दुवै कम्पनीको मूल्य 396.70 बिन्दुमा पुगेको छ। बुङ्गल हाइड्रो पावरको मूल्य 15%ले घटेको छ। एपोलो हाइड्रो पावरको 11.12, सोफान फार्मास्युटिकल्सको 7.05, कालिन्चोक हाइड्रो पावरको 5.64%ले मूल्य घटेको छ।
नेपाली बजारमा मंगलबार सुन चाँदीको भाव घटेको छ। सोमबार तोलामा 1400 रुपैयाँ बढेको सुनको भाव मंगलबार प्रति तोला 1600 रुपैयाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको भाव प्रति तोला 2,87,100 रुपैयाँ कायम भएको छ। सोमबार सुन प्रति तोला 2,88,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य पनि घटेको छ। सोमबार प्रति तोला 4730 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार तोलामा 4590 रुपैयाँमा किनबेच भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 140 रुपैयाँ कम हो। अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 4130 अमेरिकी डलर छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सत्तारूढ लेबर पार्टीलाई ऐतिहासिक बहुमतसहित निर्वाचन जिताएको करिब 2 वर्षपछि बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले पार्टीभित्र बढ्दो असन्तुष्टि र विद्रोहबीच राजीनामाको घोषणा गर्नुभएको छ। यो सँगै बेलायतले पछिल्ला 10 वर्षमा सातौं प्रधानमन्त्री पाउने निश्चित बनेको छ। एक रिपोर्ट।
एक दशक यता बेलायत राजनीतिक अस्थिरताको चपेटामा परेको छ। 2 वर्षअघि जुलाई 2024मा लेबर पार्टीलाई ऐतिहासिक चुनावी जित दिलाएर बेलायतको सत्तामा आएका किर स्टार्मर पनि अस्थिरताको अर्को कडी भएका छन्। स्टार्मरले नयाँ लेबर नेता तथा त्यससँगै नयाँ प्रधानमन्त्री चयन नभएसम्म पदमा कायम रहने बताएका छन्। लेबर पार्टीको नयाँ नेतृत्व चयन प्रक्रिया जुलाई 9 देखि सुरु हुने र बेलायती संसदको ग्रीष्मकालीन अवकाश अघि नै सम्पन्न गरिने जनाइएको छ। सन् 2016 यता बेलायतमा 6 जना प्रधानमन्त्री भइसकेका छन्। यस अवधिमा औसतमा प्रत्येक 1.5 देखि 2 वर्षमा प्रधानमन्त्री परिवर्तन भएको पाइन्छ। पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचर र टोनी ब्लेयरले भने एक दशकभन्दा बढी समय देशको नेतृत्व गरेको अब इतिहास बनिसकेको छ। 5 दशकमा बेलायतमा 10 जना प्रधानमन्त्री भएकोमा 6 जना त 10 वर्ष यताकै हुन्। डेभिड क्यामरुनले सन् 2016मा युरोपेली संघमा बेलायतलाई कायम राख्न अभियान चलाए, तर ब्रेक्जिट जनमत संग्रहमा पारित भएपछि उनले राजीनामा दिए। थेरेसा मेले सन् 2019मा ब्रेक्जिट सम्बन्धी आफ्नो सम्झौताले पटक पटक संसदको स्वीकृति प्राप्त गर्न नसकेपछि पद त्याग गरेकी थिइन्। बोरिस जोन्सनले सन् 2022मा विभिन्न विवाद र मन्त्रीहरूको सामूहिक राजीनामाका कारण सरकार कमजोर बनेपछि राजीनामा दिएका थिए। लिज ट्रसले आफ्ना आर्थिक योजनाका कारण वित्तीय बजारमा अस्थिरता सिर्जना भएपछि सन् 2022मा केवल 49 दिनमै पद त्याग गरेकी थिइन्। ऋषि सुनकले सन् 2024मा आम निर्वाचनमा कन्जर्भेटिभ पार्टीले ठूलो हार बेहोरेपछि पद छाडेका थिए। किर स्टार्मरले स्थानीय निर्वाचनमा खराब प्रदर्शनपछि लेबर पार्टीभित्र बढेको दबावका कारण सोमबार राजीनामा दिएका हुन्। बेलायतको इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहने व्यक्ति रोबर्ट वालपोल हुन्। उनले सन् 1721देखि 1742सम्म 2 दशकभन्दा बढी समय सरकारको नेतृत्व गरे। नयाँ इतिहासमा मार्गरेट थ्याचरले सन् 1979देखि 1990सम्म 11 वर्षभन्दा बढी र टोनी ब्लेयरले सन् 1997देखि 2007सम्म 10 वर्ष देशको नेतृत्व गरेका थिए। अब एन्डी बर्नहम पुनः तल्लो सदन अर्थात् हाउस अफ कमन्समा फर्किएसँगै उनी स्टार्मरका सम्भावित उत्तराधिकारीका रूपमा सबैभन्दा अगाडि देखिएका छन्। यद्यपि पूर्व स्वास्थ्य मन्त्री बेस स्ट्रिङ लगायत अन्य लेबर नेताहरूले पनि नेतृत्वको लागि दावी गर्न सक्ने अपेक्षा गरिएको छ। नेतृत्वको प्रतिस्पर्धामा उम्मेद्वार बन्न कुनै पनि इच्छुक नेताले लेबर पार्टीका 81 जना सांसदको समर्थन प्राप्त गर्नुपर्नेछ। यसले या त पुरै गर्मीयामभरि नेतृत्व अभियान सञ्चालन हुन सक्छ अथवा पार्टीभित्र सहमति बन्नेमा कुनै प्रतिस्पर्धा बिनै नयाँ नेतृत्व हस्तान्तरण हुन सक्नेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
पछिल्लो आधा शताब्दीमा विश्वभर उच्च तापक्रमका कारण हुने तनाव अर्थात् हिट स्ट्रेसको सामना गर्नुपर्नेको समस्या अत्याधिक बढेको पाइएको छ। नेचर क्लाइमेट चेन्ज जर्नलमा प्रकाशित नयाँ अध्ययनले हिट स्ट्रेसको सामना गर्नुपर्नेको समस्या अत्याधिक बढेको औल्याइएको हो। अत्याधिक तापक्रम, आर्द्रता र अन्य कारणले शरीरमा तातो जम्मा भएर हुने तनाव हिट स्ट्रेस हो। गर्मी मौसमले मानिसलाई प्रभावित गर्ने पक्ष मध्ये हिट स्ट्रेस पनि रहेको अध्ययनले देखाएको छ। अध्ययनले सन् 1970को दशकदेखि सन् 2024सम्म हिट स्ट्रेस कसरी बढ्यो भन्ने अध्ययनमा रेकर्ड गरिएको छ। रातमा विशेष गरी कमजोर व्यक्तिका लागि जब बढेको तापक्रमबाट राहत मिल्दैन र शरीरको तापक्रम घटाउन सक्दैन, त्यो स्वास्थ्यका लागि अत्यन्त खतरनाक हुने अध्ययनले देखाएको छ। हरेक महादेशमा हिट स्ट्रेसको समस्या बढिरहेको भए पनि पछिल्लो समयमा युरोपमा तीव्र गर्मीको लहरबाट यसको असर बढेको छ। साथै स्पेन, पोर्चुगल, इटाली र फ्रान्स जस्ता केही देशहरूमा अहिले महसुस गरिने तापक्रम सन् 1970को दशकको तुलनामा 5 डिग्री सेल्सियससम्म बढी छ। सन् 1970को दशकको तुलनामा झण्डै 1 अर्ब अतिरिक्त मानिसहरूले अहिले अत्याधिक हिट स्ट्रेसको सामना गरिरहेको अध्ययनले देखाएको छ।
भारतको उत्तरी राज्य उत्तर प्रदेश स्थित एक बहुतले भवनमा आगलागी हुँदा विद्यार्थीसहित कैयौं व्यक्तिको मृत्यु भएको छ। स्थानीय प्रहरी अधिकारीका अनुसार आगलागी भएको भवनमा एक कोचिङ सेन्टर सञ्चालनमा रहेको थियो। आगलागी हुँदा विद्यार्थीहरू कक्षामा अध्ययनरत रहेको बताइएको छ। ज्यान जोगाउनका लागि भवनको झ्यालबाट हाम फाल्दा केही विद्यार्थीहरू घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको बताइएको छ। अधिकारीहरूले हालसम्म मृतकको आधिकारिक संख्या पुष्टि नगरे पनि केही सञ्चार माध्यमहरूले भने घटनामा कम्तीमा 14 जनाको ज्यान गएको उल्लेख गरेका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री मोदीले घटनास्थलमा राहत तथा उद्धार कार्य जारी रहेको समेत जानकारी दिनुभएको छ।
अब पालो खेल समाचारको। केही खेलाडीहरू कीर्तिमानको पछि दौडिन्छन्, तर केहीका लागि कीर्तिमान नै पर्खिरहेको हुन्छ। अर्जेन्टिनी कप्तान लियोनेल मेस्सी अहिले त्यही दुर्लभ इतिहास बनेका छन्। फिफा विश्वकप 2026मा हरेक खेलसँगै मेस्सीले नयाँ इतिहास रचिरहेका छन्। विश्वकपको 96 वर्षे इतिहासमा कुनै पनि खेलाडीले बनाएका अधिकांश ठूला व्यक्तिगत कीर्तिमान अहिले मेस्सीकै नाममा छन्। मेस्सीले जति खेल खेल्दै जान्छन् उति नै नयाँ कीर्तिमान जन्मिँदै जान्छ। तर फुटबलको नयाँ पुस्ता फ्रान्सका किलियन एम्बाप्पे र नर्वेका एर्लिङ ह्याल्यान्ड नयाँ युगका दावेदार बनेर उदाइरहेका छन्। एक रिपोर्ट।
फिफा विश्वकपको 96 वर्ष इतिहासमा धेरै खेलाडी आए, धेरै कीर्तिमान बने र भङ्ग भए। तर अहिले अधिकांश ठूला विश्वकप कीर्तिमानको केन्द्रमा एउटै नाम छ, लियोनल मेसी। जारी विश्वकप 2026मा मेसीले हरेक खेलसँगै नयाँ इतिहास लेखिरहेका छन्। डालास स्टेडियममा अस्ट्रिया विरुद्ध 2 गोल गर्दै उनले विश्वकपमा आफ्नो कुल गोल सङ्ख्या 18 पुर्याए र जर्मनीका महान स्ट्राइकर मिरोस्लाभ क्लोजलाई पछि पार्दै एकल सर्वाधिक गोलकर्ता बने। यसअघि अल्जेरिया विरुद्ध ह्याट्रिक गर्दै उनले क्लोजको 16 गोलको कीर्तिमान बराबर गरेका थिए। त्यसपछि अर्को खेलमै उनले त्यो कीर्तिमान आफ्नो नाममा लेखाए। 38 वर्षको उमेरमा विश्वकपमा ह्याट्रिक गर्दै मेसीले सबैभन्दा पाका ह्याट्रिककर्ता बने। उनी लगातार 6 विश्वकप खेलमा गोल गर्ने इतिहासकै तेस्रो खेलाडी पनि बनेका छन्। मेसी विश्वकपमा सर्वाधिक 28 खेल खेल्ने, सर्वाधिक 18 खेल जित्ने, सर्वाधिक समय मैदानमा उत्रने, सर्वाधिक 18 प्लेयर अफ the match जित्ने र 2 पटक गोल्डेन बल जित्ने एक मात्र खेलाडी हुन्। विश्वकपमा समूह चरणदेखि फाइनलसम्म सबै चरणमा गोल गर्ने कीर्तिमान पनि उनकै नाममा छ। उनले टिनएज, ट्वान्टिज र थर्टिज 3 दशकमा विश्वकपमा गोल गर्ने दुर्लभ उपलब्धि पनि हासिल गरेका छन्। फिफा विश्वकप इतिहासमा सबैभन्दा धेरै पेनाल्टी विफलको रेकर्ड पनि मेसीकै नाममा छ। पेनाल्टीमा 7 प्रयासमध्ये 3मा विफल मेसीको नाममा छ। उनले अघिल्लो रेकर्ड होल्डर घानाका असाओमा ज्ञानलाई उछिने, जसले 2 पेनाल्टी मिस गरेका थिए। अझै अर्को इतिहास उनको प्रतीक्षामा छ। मेसी र डिएगो म्याराडोनाका नाममा विश्वकपमा समान 8 असिस्ट छन्। अब थप 1 असिस्ट गरे मेसी सर्वाधिक असिस्टकर्ता बन्नेछन्। यस्तै गोल्डेन बुट मात्र विश्वकपमा उनले जित्न बाँकी प्रमुख व्यक्तिगत अवार्ड हो। यस विश्वकपको 2 खेलमै 5 गोल गरिसकेका मेसी गोल्डेन बुटको दौडमा अग्र स्थानमा छन्। तर मेसीको यो स्वर्णिम यात्रालाई पछ्याउने अर्को नाम किलियन एम्बापे र अर्लिङ ह्याल्यान्ड हो। विश्वकपको पहिलो 2 खेल खेलिसकेका एम्बापे र ह्याल्यान्डले समान 4 गोल गर्दै मेसीलाई पछ्याइरहेका छन्। कतार विश्वकपको फाइनलमा ह्याट्रिक गर्दै इतिहास बनाएका 27 वर्षीय फ्रान्सेली स्टार एम्बापे अहिले विश्वकपमा 16 गोलका साथ क्लोजको पुरानो कीर्तिमानसँग बराबरीमा छन्। उनको उमेर र निरन्तरता हेर्दा मेसीको सर्वाधिक गोलको कीर्तिमानमाथि सबैभन्दा ठूलो चुनौती एम्बापे नै देखिएका छन्। अर्कोतर्फ 28 वर्षमा पहिलो पटक विश्वकप खेलिरहेको नर्वेलाई चम्काइरहेका ह्याल्यान्डको उदयले पनि फुटबलको भविष्य रोचक बनाएको छ। शारीरिक क्षमता, गोल गर्ने अद्भुत कौशल र नर्वेको नयाँ पुस्ताको नेतृत्वका कारण ह्याल्यान्डलाई आगामी विश्वकपहरूको सम्भावित कीर्तिमानधारीका रूपमा हेर्न थालिएको छ। सन् 2006मा 19 वर्षको उमेरमा विश्वकपमा डेब्यू गरेका मेसी अहिले लगातार छैटौँ विश्वकप खेलिरहेका छन्। उनी लगातार 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी बनेका छन्। यो पक्षमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो पनि मेसीका समकक्षी भएका छन्। कुनै समय विश्वकप उपाधि नजितेका कारण आलोचना खेपेका मेसी आज फुटबलको सबैभन्दा पूर्ण खेलाडीका रूपमा स्थापित छन्। उनी कीर्तिमान तोडिरहेका छैनन्, हरेक खेलसँगै नयाँ कीर्तिमान जन्माइरहेका छन् र नयाँ पुस्तालाई चुनौती दिइरहेका छन्। तर फुटबलको अर्को अध्यायका लागि एम्बापे, ह्याल्यान्ड जस्ता नयाँ पुस्ता पनि तयार हुँदैछ। मेसीले विश्वकप यात्रा समाप्त गर्नुअघि अझ कति नयाँ कीर्तिमान लेख्नेछन् त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एक दशक यता कृषि अनुदानमा बाँडिएको 2 खर्बको हिसाब खोज्दै सरकार। राज्यको ठूलो लगानी बालुवामा पानी भएको आवाजको सत्य तथ्य निकाल्ने जमर्को।
सूचना प्रविधिको तीव्र विकाससँगै सूचना र समाचार प्रवाहको गति बढ्यो। भ्रम र मिथ्याको बाढीले सत्य र असत्य बीचको रेखा मेटिँदै जाँदा पत्रकारिताको मूल मर्म नै सङ्कटमा।
विश्वभर बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने लहर। नेपालमा पनि बालबालिकाका लागि सुरक्षित प्राविधिक स्वरूप अपनाउन ढिला गर्न नहुने अवस्था।
5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको निर्देशन। सरकारले दिने सेवा सुविधा पाउने।
मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने सरकारको तयारी। आगामी आर्थिक वर्षभित्र शिक्षा ऐन संसदबाट पारित गराउने कार्ययोजना।
बेलायत राजनैतिक अस्थिरताको चपेटामा। 5 दशकमा 10 जना प्रधानमन्त्री भएकोमा 6 जना त 10 वर्ष यताकै मात्रै। सातौं प्रधानमन्त्रीका लागि औपचारिक होड सुरु।
र 96 वर्षे विश्वकप इतिहासमा मेस्सीका नाममा कीर्तिमानै कीर्तिमान। 38 वर्षको उमेरमा पनि मैदानमा जुझारु मेस्सीलाई पछ्याउँदै एम्बाप्पे, चम्किँदै ह्याल्यान्ड।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।